नमस्कार, तपाईहरुलाई नवज्ञान युट्युब च्यानलमा स्वागत छ। आज हामी सिद्धबाबा मन्दिरको बारेमा चर्चा गर्नेछौँ। सिद्धबाबा मन्दिर कसरी स्थापना भयो भन्ने यकिन नभए पनि विक्रम सम्वत सुरु गर्ने राजाले तपस्या गरेकाले यो मन्दिर पनि 2000 वर्षभन्दा पुरानो हो भन्ने अनुमान गर्ने गरिएको छ। भनिन्छ सिद्ध बाबाकोमा तपाईले जे माग्नुभयो त्यो भाकेको भाकल पुरा हुन्छ। तपाईले भाकल राखी भाकल पुरा भएपछि सिद्ध बाबाको मन्दिरमा गई दर्शन गरी परेवा उडाउने परम्परा रहिआएको विश्वास भक्तजनहरूको छ। तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। सिद्धबाबा मन्दिर नेपालको बुटवल सहर नजिकै पाल्पा जिल्लाको दोबान 5 मा अवस्थित एक शिवको हिन्दू मन्दिर हो। यस मन्दिरमा दर्शन गर्नका लागि नेपालभरका मानिसहरू लगायत भारतका हिन्दूहरूको पनि भिड लाग्ने गर्छ। मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूको मनोकामना पुरा हुने जनविश्वास छ। मानिसको मनोकामना पुरा भएपछि परेवा छोड्ने परम्परा छ। यसै परम्पराले मन्दिर वरिपरि परेवाहरूको सङ्ख्यामा धेरै वृद्धि भएको छ। हिन्दू धर्मावलम्बीहरूले शनिबार, सोमबार र शिवसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न धार्मिक चाडपर्वका दिन सिद्ध बाबाको मन्दिरमा ठूलो सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू पूजाआजा गर्न आउने गर्दछन्। शिवरात्रिको अवसरमा भने यस मन्दिरमा हिन्दू धर्मावलम्बीहरूको निकै ठूलो भिड लाग्ने गर्छ। सिद्ध बाबाको मन्दिर बुटवल उपमहानगरपालिकाबाट करिब 2 किलोमिटरको दूरीमा अवस्थित छ। सिद्धार्थ राजमार्ग हुँदै पोखरा जाने बाटोमा तिनाउ खोलाको किनारमा यो मन्दिर अवस्थित छ। मन्दिर नजिकै चिडिया खोला नामको सानो खोला बग्ने गर्दछ, जसलाई पवित्र मानिन्छ। पौराणिक कथा अनुसार यो मन्दिर विक्रम सम्वत सुरु गर्ने राजा विक्रमादित्यका जेठा भाइ राजा भर्तृहरिको तपस्या स्थल भएको मान्ने गरिन्छ, जसले आफ्नी श्रीमतीलाई औधिक माया गर्थे। तर त्यही श्रीमतीले आफूलाई माया नगरेपछि र परपुरुषलाई माया गरेको थाहा पाएपछि राजा भर्तृहरि आफ्नो जीवनबाट वैराग हुनुभयो र आफ्नो राजकाज आफ्नो भाइलाई जिम्मा लगाई आफू सिद्धिको खोजीमा निस्कनुभयो र गोरखपुरमा आएर गोरखनाथ बाबासँग दीक्षा हासिल गरी आफूलाई सिद्ध गर्नुभयो। आफूले दीक्षा हासिल गरिसकेकाले यहाँ आएर एक गुफामा तपस्या गर्न थाल्नुभयो। कैयौँ वर्ष तपस्या गरेपछि उहाँले शिवजीको साक्षात्कार प्राप्त गर्नुभयो। त्यसैले यो क्षेत्रलाई सिद्ध क्षेत्र भनेर चिनिने गरिएको छ। यस मन्दिरको बारेमा यहाँका पुजारी पण्डित विमल पौडेल के भन्नुहुन्छ त?
जय सिद्ध बाबा। यो सिद्ध बाबा भनेर कसरी नामाकरण रह्यो भन्दाखेरि उज्जैनका राजा हुनुहुन्थ्यो भर्तृहरि राजा, जो आफ्नो राज्यदेखि वैराग्य प्राप्त गर्नुभयो, आफ्नी श्रीमतीबाट वैराग्य प्राप्त गर्नुभयो। जुन श्रीमतीका लागि अथवा मेहनत गर्नुहुन्थ्यो, अथवा माया प्रेम गर्नुहुन्थ्यो, ती श्रीमतीले आफूलाई प्रेम नगरेको कारण, परपुरुषसँग प्रेम गरेको कारण यो संसार भनेको झुटो रहेछ, यो संसारमा कसैले कसैलाई माया गर्दो रहेछ, सब स्वार्थको संसार रहेछ भनेर आफ्नो राजकाजलाई परित्याग गर्नुभयो। आफ्ना भाइ हुनुहुन्थ्यो विक्रमादित्य, विक्रमादित्यलाई चाहिँ राजकाज सम्हाल्न दिनुभयो अनि गोरखपुरमा आएर गोरखनाथ बाबासँग उहाँ दीक्षित हुनुभयो। दीक्षित भइसकेपछि यही सिद्ध बाबाको यही कुहिरेभिर माथि एउटा भग्नावशेष छ, गुफा छ, गुफामा आएर धेरै वर्ष तपस्या गर्नुभयो। तपस्या गरेर उहाँले साक्षात्कार प्राप्ति गर्नुभयो, शिवजीको साक्षात्कार प्राप्त गर्नुभयो। भगवानलाई जानेपछि मान्छे पनि भगवानै हुन्छ है, भगवानको साक्षात गरिसकेपछि त्यो व्यक्ति पनि भगवानै स्वरूप हुन्छ। त्यसै कारणले यो भनेको सिद्ध क्षेत्र हो। अनेकौं ऋषिमुनिहरू आएर यहाँ तपस्या गर्नुभयो, साधु सन्त महन्तहरू आएर तपस्या गर्नुभयो, यसलाई सिद्ध क्षेत्र मानिन्छ। यो मन्दिरको इतिहास भनेको त 2000 वर्ष पुरानो छ। विक्रमादित्यका भाइ, भर्तृहरिका भाइ विक्रमादित्य हुनुहुन्थ्यो। विक्रमादित्यले नै यो विक्रम सम्वतको शुभारम्भ गर्नुभएको हुनाले यस मन्दिरको पनि इतिहास 2000 वर्ष पुरानो छ। यो अत्यन्त शक्तिशाली मन्दिर हो। हर मनोकामना परिपूर्ण गर्नको लागि सिद्ध बाबाले अवश्य नै सफलता प्राप्ति गराइदिनुहुन्छ। किनभने शुद्ध मनले चिताएका कुराहरू भक्तहरू आएर माग्नुभयो भने अवश्य नै पुरा हुन्छ। यहाँ परेवा उडाउने सिस्टम छ। कुनै कामना भइसकेपछि, कुनै मन्नत पुरा भइसकेपछि, मनोकामना पुरा भइसकेपछि आउँछु, दर्शन गर्छु, परेवा उडाउँछु भन्नुभयो भने अवश्य नै मनोकामना परिपूर्ण भएको भक्तहरूले पनि जानकारी गराउनुहुन्छ। तपाईँहरू पनि एकचोटि भए पनि सिद्ध बाबाको दर्शन गर्नुहोला, भगवान्सँग प्रार्थना गर्न आउनुहोला। अहिलेसम्म सिद्ध बाबा आउनुभएको छैन भने आउनुहोला, एकचोटि आएर मनको कामना माग्नुहोला भन्दै यी वाणीलाई विराम गर्छु।
यो पाल्पा जिल्लामा अवस्थित सिद्धबाबा मन्दिर नजिकै अर्को पनि एउटा सिद्धबाबा मन्दिर छ, जुन रूपन्देही जिल्लामा बनाइएको छ। दुवै मन्दिर एकै बाटोमा पर्ने र एक अर्को मन्दिरको दूरी पनि खासै धेरै नभएको अवस्थामा स्थापना गरिएको छ। यहाँ पिकनिक, विवाह, व्रतबन्ध र श्राद्ध गर्न मानिसहरू आउने गरेका छन् भने यस मन्दिरमा पनि भक्तजनहरूको भिड लाग्ने गरेको छ। यी मन्दिरहरू नेपालकै एकमात्र यस्ता मन्दिरहरू हुन् जो एउटै मन्दिर दुई जिल्लामा अवस्थित छ र पनि एक अर्काको दूरी भने खासै धेरै छैन। सिद्धबाबा मन्दिर सन् 1998मा जिल्ला प्रशासन कार्यालय पाल्पामा दर्ता गरिएपछि यहाँ धेरै परिवर्तन गरिएको छ। मन्दिरलाई व्यवस्थित बनाइएको छ। मन्दिरमा नित्य पूजाआजा गर्न पुजारीको व्यवस्था गरिएको छ। यो मन्दिर मुख्य शिव मन्दिर हो भने यहाँ गणेश, नाग, मनसा देवी र विश्वकर्मा जस्ता अन्य देवताहरूको मूर्ति स्थापना गरिएको छ। यहाँ अखण्ड धुनी यानि निरन्तर पवित्र आगो बलिरहने गर्दछ। मन्दिर परिसरमा धर्मशाला यानि विश्राम गृह र श्राद्ध गर्ने ठाउँ, पार्किङ स्थल साथै अन्य सार्वजनिक सुविधाहरू छन्। यस मन्दिर भएको स्थानमा भौगोलिक बनावटको कारणले गर्दा बाटो बिग्रने र बर्खामा बाढी पहिरोको जोखिम भइरहने भएको हुँदा अहिले यहाँ सुरुङ मार्ग बनाइँदैछ। अबको केही वर्षमै उक्त सुरुङ मार्ग सञ्चालनमा आउने विश्वास यहाँका बासिन्दाले गरेका छन्। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।